श्री गणेशाय नमः। ओम श्री सरस्वत्यै नमः। ओम श्री स्वस्थानी परमेश्वर्यै नमः। समादरणीय श्रद्धालु भक्तजनहरू, अब हामी श्री स्वस्थानी परमेश्वरीको 24औं अध्यायमा प्रवेश गर्दैछौँ। फूल लिएर हात जोडेर श्री स्वस्थानी परमेश्वरीको प्रार्थना गर्नुहोला। यं ब्रह्मा वरुणेन्द्र रुद्रमरुतस्तुन्वन्ति दिव्यैस्तवैर्वेदैः साङ्गपदक्रमोपनिषदैर्गायन्ति यं सामगा ध्यानावस्थित तदगतेन मनसा पश्यन्ति यं योगिनो यस्यान्तं न विदुसुरासुरगणा देवाय तस्मै नमः। श्रीमच्चन्दनचर्चितोज्ज्वलवपु शुक्लाम्बरा मल्लिका मालालङ्कृतकुण्डला प्रविलसन् मुक्तावली शोभिता सर्वज्ञाननिदानपुस्तककरा रुद्राक्षमालाधरा वाग्देवी वदनाम्बुजे वसतु मे त्रैलोक्यमाता चिरं। मुखं करोति वाचालं पङ्गुं लङ्घयते गिरिं यत्कृपा तमहं वन्दे परमानन्दमाधवम्। नमो भगवते तस्मै व्यासायामिततेजसे यस्य प्रसादाद् वक्ष्यामि नारायणकथामिमां। नारायणं नमस्कृत्य नरं चैव नरोत्तमं देवीं सरस्वतीं व्यासं ततो जयमुदीरयेत्। कुमारजी आज्ञा गर्नुहुन्छ, हे अगस्त्य मुनि, तहाँ उपरान्त गोमा ब्राह्मणीले धागाको लरियाली चन्द्रज्योति नगरका बहरीको घरमा सप्तऋषि आएका छन्, तिनलाई पान खान दिन्छु, यो धागाको पान देऊ भनिन्। यति गोमा ब्राह्मणीले भनेको सुनि बरहीले, हे गोमा ब्राह्मणी, पान कति छैन, जति भएको हिजै बेचिसके नपत्याई हेर्नुहोस् भनी छोपिराखेको पानको भाँडो उघारी देखायो। तब भाँडाभरि पान भइरहेको देखि यो के आश्चर्य भयो भनी चिन्ता गरी भन्छ, हे गोमा ब्राह्मणी, यस भाँडाको पान हिजै बेचिसकेथे, आज कताबाट आयो? तिमीले मेरा घर सप्तऋषि आएका छन्, तिनलाई खान दिन भन्दामा यस्तो भयो कि भनी बहुतै शर्म मानी तिमी धन्य, त्यो धागो पनि मलिन पान लगी ऋषिहरूलाई खान देऊ भनी आधा पान ल्वाङ सुपारी समेत दियो र गोमा ब्राह्मणीले मनमा आनन्द गरी ल्वाङ सुपारी पान लिई आउँदा सप्तऋषिहरूलाई देखिनन्। अरू थोक नभए पनि ऋषिहरूलाई पानले पाहुना मानी सम्मान गरुली भनेको म पापिनीका हातको पान खानु पर्ला भनी गई गएछन्, म धिक्कार रहेछु भनी विस्मात गर्न लागिन्। धेरै बेरपछि हातमा कुचोली पिरुका उठाए बडारू भन्दा सप्तऋषिहरूले छाडी गएका सातवटा सुनका डल्लादेखि त्यो द्रव्य पाएपछि ऋषिहरूले बताए झैँ पौष शुक्ल पूर्णिमाका दिनदेखि घोडाको नङ काटी स्नान गरी शुचि भई एक भक्त एकचित्त गरी नित्य मध्याह्न कालमा श्री महादेवको पूजा गरी रात पर्ने बित्तिकै कोही नहुनाले आफ्ना ओछ्यान चर्खा भित्ता धनु मुख्यान्जी राखी श्री स्वस्थानी परमेश्वरीको कथा भन्दैछिन्। यसो गर्दा चन्द्रज्योति नगरका गोठाला केटाकेटीहरू सुनेर खरको भित्तो च्याती च्याउन लाग्दा ओछ्यानमा चर्खा उइटा धनु मुख्यान्जी राखी एक्लै कराउन लागेकी गोमा ब्राह्मणीलाई देखि हे भन्दछिन्, हे गोमा ब्राह्मणी, तिमीलाई के भयो, किन एक्लै यसरी कराउँछौ भनी सोधे। तब गोमा ब्राह्मणी भन्दछिन्, हे बालक हो सुन, म सप्तऋषिहरू आई श्री स्वस्थानी परमेश्वरीको व्रत गर भनी उपदेश गरी गएर त्यही व्रत गरी श्री स्वस्थानी परमेश्वरीको कथा भनेको हो, कराएको होइन। मलाई रोग भएको पनि छैन, बहुलाएकी पनि होइन, सुन्ने कोही नहुँदा ओछ्यान चरखा उइटा धनुलाई सुनाउँछु। यति गोमा ब्राह्मणीको वचन सुनि गोठाला केटाकेटीहरूले आफूहरूलाई दिउँसो खान भनी लगेका अन्न छाडी गए। सधैँ गोमा ब्राह्मणीले कहेका कथा सुन्थे, जे भएको पनि लगिदिन्थे। त्यसो गर्दा श्री स्वस्थानी परमेश्वरीको व्रतको प्रभावले गोठाला केटाकेटीहरूलाई गाईलाई घाँस टाढा खोज्न जानु परेन, नजिकै पाउन थाले। गोमालाई पनि अन्न वस्त्र द्रव्य हुँदै गयो। ताहा उपरान्त महिना दिनमा सम्पूर्ण सामग्री तयार गरी एकचित्त भई श्री स्वस्थानी परमेश्वरीको पूजा गरी ध्यान गरी हातमा अर्घपात्र लिई हे श्री स्वस्थानी परमेश्वरी, मेरो पूजादेखि सन्तोष भई मलाई दुःखका समुद्रदेखि पार गर। फेरि मेरो पुत्र नवराज आफ्ना बाबुको खबर गर्न गएको चाँडो आइपुगोस्। हे निरञ्जन, हे जगदीश्वरी, मलाई श्री महादेवले भिक्षु प्रभै ढङ्गहरूको शब्दले श्राप दिएको नाश गर। हे निराकार, फेरि मलाई मेरा पुत्र नवराजलाई पनि हितभावले यस लोकमा सुख सम्पत्ति दिए रक्षा गर। हे करुणामय, तपाईँकी ध्यान सधैँ मेरो हृदयमा रहोस्। हे जगदीश्वर, यो ब्रह्माण्ड संसारमा सृष्टि संहारका कर्ता ब्रह्मा विष्णु महेश्वर भएकी आदि अन्त नभएकी यस्ती श्री स्वस्थानी परमेश्वरी तिमीलाई कोटि कोटि नमस्कार छ। हे पिनाकधारी, तिम्रो महिमा वर्णन गर्न अनन्त मूर्ति शेषनाग भए सरस्वती भइन यिनले पनि नसकेको म जस्तीले कसो गरिसकुली भनी स्तुति गरी अर्घ दिन अर्घ दिएको कोटि कोटि प्रणाम गरी प्रसाद झिकी भित्र गई अष्टोत्तर सयमा 8 रोटी, 8 अक्षता, 8 बेली पुष्प, 8 जनै, 8 गुटका सुपारी सगुन समेत यो मेरो पुत्र नवराजलाई भनी पर 150 रोटी आफूले फलाहार गरिन्। रात्रिमा जागृत भइरहिन्। त्यसै दिन धेरै रात भएपछि श्री स्वस्थानी परमेश्वरीको व्रतका प्रभावले नवराज आइपुगेर बाहिर बसी हे माता भनी बोलाए। गोमाले आफ्ना पुत्र नवराजको बोली सुनि चिन्हिन् र चाँडै उठी बाहिर आई भित्र डाकी लगिन्। बडा प्रीतिले काखमा लिई, हे पुत्र, तिमी कुशल छस् कि तेरा बाबुको खबर के छ भनी सोधिन्। नवराज भन्छन्, हे माता, भिक्षा माग्न गएका मेरा पिता गङ्गा तीरमा ऋषि आश्रममा पुगी गङ्गामा स्नान गरी नित्य पूजा गर्न रुखमा चढी फुल टिप्न लाग्दा रुखको आगो बाँची खसेर मरेछन्। मलाई वृद्ध ब्राह्मणहरूले कहेर रुखमुनि हेर्न गए, हाडखोड रहेछन्। गङ्गाको तीरमा लगी संस्कार गरी श्रद्धापूर्वक क्रिया गरिदिएर घर आऊ भनी आउँदा घरको दुःख सम्झी उसै कसो गरी जाउँ भनी सहरमा पसी राजाको सेवा गरिरहे। राजाले केही द्रव्य दिएर तपाईँका चरणमा आए, तपाईँको दर्शन पाएँ। यति नवराजले भनेपछि गोमा बहुतै अधैर्य भई निर्विवेकी विधाताले 70 वर्षको बुढोसित 7 वर्षकी मेरो विवाह गरियो, यो अयोग्य भयो। त्यही बुढो पुरुष पनि मेरो यस्तो यौवनमा मारिदियो। हे स्वामी, भिक्षा माग्न भनी गएका तिमीले मलाई एक्लै छोडी कता गयौ? हे नाथ, तिमी बिना मेरो प्राण कसो गरिरहला? जहाँ तिमी गयौ मलाई पनि उहीँ लैजाऊ भनी रुँदै मूर्छा परी भूमिमा परी नाना तरहको शोक गर्न लागिन्। त्यो देखि नवराज भन्दछन्, हे माता, शोक नगर्नुहोस्, यो संसारमा यस्तै छ, जन्मिकन को मर्दैन, एक फेर सबैले मर्नुपर्छ। यस अर्थले शोक नगर्नुहोस्। अब मेरो मुख हेर्नुपर्छ। तपाईँकी बुहारी कहाँ छ? यतिका दिनसम्म तिमीहरूले के खाइरह्यौ? तपाईँ पनि यस बेलासम्म नसुती के गर्नुहुन्छ? अनेक फलफुल, चन्दन, धूप, नाना सुगन्धको बासना आउँछ। हे माता, के काम गर्नुभयो? आज्ञा गर्नुहोस्। यति आफ्ना पुत्र नवराजले भनेको सुनि गोमा ब्राह्मणी भन्दछिन्। नवराजलाई भनिन्, हे पुत्र, थाकिकन आइस, भोक पनि लाग्यो हो भनी खान दिन्। खाइसकेपछि हे पुत्र नवराज, तेरी स्त्री चन्द्रावती माइत गएकी छ, मलाई तिम्रो छोरा आएपछि डाक्न पठाउनु भनेकी थिए। मैले तँलाई सम्झी दुःख काटिरहेकी थिएँ। तब एक दिन सप्तऋषिहरू आई मेरो घर दुःखदेखि बडो दया गरी श्री स्वस्थानी परमेश्वरीको व्रत गर, तिम्रो दुःख नाश होला, इच्छा सिद्धि होला भनी व्रत दुःखनाश व्रत श्री स्वस्थानी परमेश्वरीको व्रत पूजा जागरण गरेथे, मनोरथ पूर्ण भयो। अब तँलाई पनि उसको महिमा सुनाउँदछु, एक चित्त भई सुन। यस श्लोकमा सुख सम्पत्ति पाई परलोकमा मोक्ष होलास् भनी सम्पूर्ण कथा सुनाइन्। तहाँ उपरान्त उज्यालो भयो र नवराज ब्राह्मणले भने, हे माता, तपाईँ धन्य हुनुहुन्छ, यस्तै श्री स्वस्थानी परमेश्वरीको व्रत गर्नुभयो, म सन्तोष भएँ। अब गङ्गामा स्नान गरी आउँछु भनी बिदा भई गए। स्नान गर्न भनी गङ्गामा गई स्नान गरिसकी हरिहरको पूजा गर्दा गोमा ब्राह्मणीले गरेका श्री स्वस्थानी परमेश्वरीका व्रतका प्रभावले गङ्गादेखि हरिहर प्रत्यक्ष भई, हे नवराज, तेरी माता गोमा ब्राह्मणीले गरेको श्री स्वस्थानी परमेश्वरीको व्रतको प्रभावले हामी सन्तोष भयौँ। वरदानले यस गङ्गादेखि दक्षिण दिशामा लावण्य देश छ, त्यहाँ राजा छैनन्। हात्तीलाई सुवर्ण कलश फुलको माला लिई राजा खोज्न लागेका छन्, त त्यहाँ जा, हामी त्यस हात्तीकामा प्रवेश भई राज्याभिषेक तँलाई दिलाउला र राजा होलास् भनी वरदान दिए। ती हरिहरलेको वरदान सुनि दिएको सुनि नवराज स्तुति गर्न लागे। यौ तौ शङ्ख कपाल भूषित करौ, मालास्ति माला धरौ, देवौ द्वारवती श्मशान निलयौ, नागारी गोवाहनौ, दिव्यस्त्रौक्षौ बलि दक्ष यज्ञमथनौ, मेघाद्रिराज प्रभो पापं मे हरतां सदा हरिहरौ श्रीशैलजावल्लभौ। हे हरिहर, हातमा शङ्ख कपाल लिएका, वनमाला हस्तीमाला लाएका, दिव्य रूप भएका, द्वारिका श्मशानमा बसेका, गरुड वृषभ वाहन भएका, दुई तीन आँखा भएका, बलिराजा दक्ष प्रजापतिको यज्ञमथन गर्ने भएका, मेघ मेघा हिमालय पर्वतको जस्तो वर्ण भएका, लक्ष्मी पार्वतीका स्वामी भएका यस्ता तपाईँले मेरो पाप सदा हरण गरिदिनुहोस्। ममाथि दया गरी अनाथ भइरहेको मलाई दर्शन दिनुभयो, म धन्य रहेछु। मेरी महतारीको गर्भमा बास लिएको जन्म सफल भयो। हे भक्तवत्सल, तपाईँका कृपाले तपाईँ कस्तो हुनुहुन्छ भन्दा दुष्टजनको नाश गर्ने, साधुजनको रक्षा गर्ने, ब्रह्माण्ड संसारको सृष्टि गरी पाप पुण्यका साक्षी भएका यस्ता तपाईँलाई कोटि कोटि नमस्कार छ। तपाईँको महिमा वर्णन गर्न हजार जिह्वा भएका शेषनागको पनि सक्दै छैन, अरूको के होला। सधैँ तपाईँका भक्तिमा मेरो चित्त लागोस् भनी नाना स्तुति गरी हरिहरसँग प्रार्थना गरे। तपाईँका भक्तिमा मेरो चित्त एक रत्ती भएर लागिरहोस् भनी प्रार्थना गरे। तब हरिहर अन्तर्ध्यान भए। ती नवराज ब्राह्मणले हरिहरको दर्शन पाएपछि सूर्यको जस्तो तेज भई घर आए। त्यस्तो तेज भएका नवराजलाई गोमा ब्राह्मणीले देखी आश्चर्य मानी भन्छन्, हे पुत्र, त आज अति तेजवत्त भएको छस्, त्यसै हो कि मेरो चित्त भ्रान्तिले हो? देवराज इन्द्रभन्दा पनि सुन्दर देखिरहेछु। त्यति आफ्नी महतारीले भनेपछि नवराज ब्राह्मणले स्नान गर्न जाँदा गङ्गादेखि हरिहर प्रत्यक्ष भएको कुरा र लावण्य देशमा राजा होलास् भनी वरदान दिएको वृत्तान्त कही, हे माता, तपाईँका तपस्याका प्रभावले म यस्तो भएँ भनी यति नवराजले कहेको सुनि गोमा ब्राह्मणीले खुसी भई भनिन्, हे पुत्र, मेरो पुत्र चाँडो आइपुगोस् भनी श्री स्वस्थानी परमेश्वरीको व्रत गरेथे। राति त आइपुगिस्, तँलाई प्रसाद राखिदिएको छ होला। यस्ता श्री स्वस्थानी परमेश्वरी तेरो सदा कल्याण गरून्, त पनि सधैँ उनका भक्तिमा चित्त लाएस् भनी श्री स्वस्थानी परमेश्वरीको प्रसाद 8 रोटी, 8 अक्षता, 8 बेली पुष्प, 8 यज्ञ सूत्र, 8 पान, 8 गुटका सुपारी सगुन समेत दिइन् र हे पुत्र, त हरिहरको आज्ञाले लावण्य देशको राजा भएस् भनी कपालमा हात राखी आशिष दिइन्। नवराज ब्राह्मणले पनि श्री स्वस्थानी परमेश्वरीको प्रसाद खाई आओस् भनी महतारीको चरणमा प्रणाम गरी लावण्य देशमा जाँदा भए। इति श्री स्कन्दपुराणे केदारखण्डे माघमाहात्म्ये कुमारअगस्त्य संवादे श्री स्वस्थानी परमेश्वरी व्रतकथायां गोमा स्वस्थानी व्रतकृतो नाम चतुर्विंशोऽध्याय। जय बोलिए श्री स्वस्थानी परमेश्वरीको। समादरणीय श्रद्धालु भक्तजनहरू, अब हामी श्री स्वस्थानी परमेश्वरीको उत्तर पुष्पाञ्जलीका लागि प्रार्थना गर्दैछौँ। फुल लिएर हात जोडेर बस्नुहोला। ओम उपनयतु मङ्गलं वा सकल जगन मङ्गलाय लय श्रीमान दिनकर किरण निबोधित नवनली दल निवेक्षण कृष्ण काले वर्षतु पर्जन्य पृथिवी सस्यशालिनी देशोऽयं क्षोभरहितो ब्राह्मणा सन्तु निर्भया अपुत्रा पुत्रिणा सन्तु पुत्रिणा सन्तु पौत्रिणा निर्धना सधना सन्तु जीवन्तु शरदां शतां। तत्रैव गङ्गा यमुना च तत्र गोदावरी सिन्धु सरस्वती च तीर्थानि सर्वाणि वसन्ति तत्र यत्राच्युतोदारकथा प्रसङ्ग। या कुन्देन्दुतुषारहारधवला या शुभ्रवस्त्रावृता या वीणावरदण्डमण्डितकरा या श्वेतपद्मासना या ब्रह्माच्युतशङ्करा प्रभृतिभिर् देवैः सदा वन्दिता श्यामं पातु सरस्वती भगवती निशेषजाड्यापहा। कायेन वाचा मनसेन्द्रियद्वा बुद्ध्यात्मना वा प्रकृति स्वभावाद् करोमि यद् यदा सकलं परस्मै नारायणायेति समर्पयामि, नारायणायेति समर्पयामि। जय बोलिए श्री स्वस्थानी परमेश्वरी की जय, हरिहर भगवान की जय।